414 मत प्राप्त गर्नुभएको छ भने उत्सव अर्यालले 416 मत।
यो राष्ट्रिय स्वतन्त्र पार्टीको समग्रमा जित भएको छ। साथीहरूले आफूले चाहिँ बुझेर जानेर कसरी बागमती प्रदेशलाई अझ बढी सशक्त र भूमिकामय बनाउने भन्ने चिजमा चाहिँ उहाँलाई प्रवक्ता बनाएर ल्याउँदै गर्दाखेरि आज उहाँलाई फेरि सभापतिमा देख्न पाउँदा म योभन्दा अझ बढी खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अधिवेशन निर्वाचन समितिको तर्फबाट हेमराज पोखरेल उपाध्याय। सर्वप्रथम म तपाईहरुलाई कुल मत 1431 खसेको मतदाता, कुल मतदाता 1431मा 857 मत खसेको, यो प्रतिशतको हिसाबले 60%, लगभग 60%, यो राउन्डिङ फिगरमा 60% मत खसेको छ। यो खसेको मतमा यो मतदान हुनुभन्दा अगाडि दिएका उम्मेदवारीमा निर्विरोध भएका विजयी साथीहरूको नाम म पढ्छु पहिले। काठमाडौँ क्षेत्र नम्बर 3बाट निर्विरोध हुनुभएका प्रदीप कुमार पुडासैनी, काठमाडौँ क्षेत्र नम्बर 3 का प्रदीप कुमार पुडासैनी। त्यसैगरी काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्विरोध हुनुभएका ऋषिकेश श्रेष्ठ, काठमाडौँ क्षेत्र नम्बर 6बाट निर्विरोध हुनुभएका सुमन कुमार धिताल, काठमाडौँ क्षेत्र नम्बर 7बाट निर्विरोध हुनुभएका राजकुमार खड्का र काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्विरोध हुनुभएका गोविन्द कोइराला।
यो टेबल चाहिँ नहलाउनु।
त्यसैगरी निर्विरोधमा धादिङ क्षेत्र नम्बर 2बाट सागर गौली हुनुहुन्छ। अर्को निर्वाचन क्षेत्र नम्बर 1 मकवानपुर जिल्लाबाट, मकवानपुर क्षेत्र नम्बर 1बाट सुनिता राई निर्विरोध। त्यसैगरी ललितपुर क्षेत्र नम्बर 2बाट निर्विरोध हुनेमा पुष्कर थापा हुनुहुन्छ, पुष्कर थापा हुनुहुन्छ। नुवाकोट क्षेत्र नम्बर 1बाट निर्विरोध हुने शिव थापा हुनुहुन्छ भने नुवाकोट क्षेत्र नम्बर 2बाट निर्विरोध हुने सुरेन्द्र भट्ट हुनुहुन्छ। र चितवन क्षेत्र नम्बर 1बाट निर्विरोधमा प्रदीप उप्रेती हुनुहुन्छ। त्यसैगरी रसुवा क्षेत्र नम्बर 1बाट निर्विरोध हुने सेल धोर्जे तामाङ हुनुहुन्छ। काभ्रे क्षेत्र नम्बर 1बाट निर्विरोध हुने वसुनारायण श्रेष्ठ हुनुहुन्छ भने काभ्रे क्षेत्र नम्बर 2बाट निर्विरोध हुने बदन कुमार भण्डारी हुनुहुन्छ। दलित सदस्य निर्विरोध हुने राधिका सिलवाल विक हुनुहुन्छ। अर्को दलित सदस्य निर्विरोध हुनेमा प्रणिल नेपाली हुनुहुन्छ। र त्यसैगरी विकास चेपाङ समावेशी सिद्धान्त अनुरूप सीमान्तकृत सदस्यमा निर्विरोध हुनुभएको छ। यी निर्विरोध हुनुभएका साथीहरूलाई मैले बधाई शुभकामना कामना पनि गरेँ। अब यस पछाडि यो मतगणनाको परिणाम म सुनाउँछु। यो खुला समावेशी सदस्यतर्फ कुल 1 2 3 4 5 6 7 8 9 10 11 12 जना साथीहरूलाई हामीले विजयी गराउनु पर्ने थियो। यो खुला समावेशी सदस्यहरूतर्फ अञ्जना श्रेष्ठ, खुला अञ्जना श्रेष्ठ खुल्ला समावेशीतर्फ 12 जना विजयी हुनुपर्नेमा अञ्जना श्रेष्ठले 551 मत ल्याएर विजयी हुनुभएको छ। त्यसै गरी दोस्रो खुल्ला समावेशीमा इन्दिरा कुमारी चौलागाई गौतम हुनुहुन्छ, उहाँले 486 मत ल्याउनु भएको छ। तेस्रोमा कुसुम बस्नेत 521 मत ल्याउनु भएको छ भने डाक्टर कृष्णमान साक्यले 568 मत ल्याउनु भएको छ। र अर्को विजयी खुला समावेशीतर्फ विजयी विपिन घिमिरे हुनुहुन्छ, उहाँले 426 मत ल्याउनु भएको छ। त्यसै गरी खुला समावेशीका अर्का विजयी हुनुहुन्छ राजु सुनार, जसले 453 मत ल्याउनु भएको छ भने अर्को विजयी हुनुहुन्छ रिता भारती गिरी, जसले 455 मत ल्याउनु भएको छ। र खुला समावेशीका अर्का विजयी हुनुहुन्छ शकुन्तला नेउपाने, शकुन्तला नेउपाने जसको मत छ 417 र सिर्जना रुवाली जसले 425 मत ल्याउनु भएको छ। र त्यसै गरी अर्को विजयी हुनुहुन्छ सुफल थपलिया जसको 418 मत छ भने अर्को विजयी हुनुहुन्छ सुमित्रा बजगाई जसले 474 मत ल्याउनु भएको छ भने स्वस्तिका लामिछानेले 642 मत ल्याएर विजयी हुनुभएको छ। यो खुलातर्फको मैले नतिजा उद्घोष गरेँ। अब साथीहरू, घन्टी मित्र साथीहरू, यो क्षेत्रगत हिसाबले म मत परिणाम घोषणा गर्छु। सदस्य भक्तपुर क्षेत्र नम्बर 2, सदस्य भक्तपुर क्षेत्र नम्बर 2 मा दुईजना हुनुहुन्थ्यो। कपिल देउजाले 357 मत ल्याउनु भएको छ भने उहाँका प्रतिस्पर्धी अर्को हुनुहुन्थ्यो अमिर नेउपाने। अमिर नेउपानेले 414 मत ल्याएर विजयी हुनुभएको छ, 414 मत ल्याउनु भएको छ। त्यसै गरी भक्तपुर क्षेत्र नम्बर 1 तर्फ, भक्तपुर क्षेत्र नम्बर 1 तर्फ कृतज्ञ श्रेष्ठ, सबिका पोनावासु, सुभाष खत्री र सुषमा श्रेष्ठ हुनुहुन्थ्यो। रामेछाप क्षेत्र नम्बर 1 मा दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, अभिजुङ थापा र विपेश खत्री। अभिजुङ थापाले 297 मत ल्याउनु भएको छ भने विपेश खत्रीले 488 मत। र सदस्य सिन्धुली क्षेत्र नम्बर 2 तर्फ अब जगत बहादुर रुम्बा र शङ्कर प्रसाद उप्रेती हुनुहुन्थ्यो। शङ्कर प्रसाद उप्रेतीले 376 मत ल्याउनु भएको छ भने जगत बहादुर रुम्बाले 400 मत ल्याएर विजयी हुनुभएको छ। सिन्धुली क्षेत्र नम्बर 1 तर्फ, सिन्धुली क्षेत्र नम्बर 1 तर्फ निशान लीलबहादुर बुढाथोकीले 229 मत ल्याउनु भएको छ भने मेनका ठकुरीले 575 मत ल्याएर विजयी हुनुभएको छ। त्यसै गरी दोलखा क्षेत्र नम्बर 1बाट, दोलखा क्षेत्र नम्बर 1बाट दुईजना प्रतिस्पर्धी हुनुहुन्थ्यो, प्रकाश खत्री र भगवान बस्नेत रोहन। भगवान बस्नेत रोहनले 378 मत ल्याउनु भएको छ भने प्रकाश खत्रीले 425 मत ल्याएर विजयी हुनुभएको छ। चितवन, अब जाउँ हामी चितवनतर्फ। चितवन चितवन भन्ने बित्तिकै हामीमा अर्कै किसिमको भाइब्रेसन पैदा हुन्छ हैन? चितवन क्षेत्र नम्बर 3 मा दुईजना प्रतिस्पर्धी हुनुहुन्छ, इन्जिनियर विवेक भट्ट र सरला लामिछाने। इन्जिनियर विवेक भट्टले 365 मत ल्याउनु भएको छ भने सरला लामिछानेले 437 मत ल्याएर विजयी हुनुभएको छ। त्यसैगरी सदस्य चितवन क्षेत्र नम्बर 2 बाट राधिका तिमिल्सिना, अधिवक्ता रामचन्द्र देवकोटा र इन्जिनियर सागर कार्की प्रतिस्पर्धी हुनुहुन्थ्यो भने इन्जिनियर सागर कार्कीले 298 मत ल्याउनु भएको छ, अधिवक्ता रामचन्द्र देवकोटाले 125 मत ल्याउनु भएको छ भने राधिका तिमिल्सिनाले 394 मत ल्याएर विजयी हुनुभएको छ। सदस्य ललितपुर क्षेत्र नम्बर 3 तर्फ जाउँ हामी। अब ललितपुर क्षेत्र नम्बर 3 बाट डाक्टर निना रेग्मी पोखरेल, नोएल राज रिसाल र सत्यादेवी अधिकारी प्रतिस्पर्धी हुनुहुन्थ्यो, जसमा सत्यादेवी अधिकारीले 214 मत, नोएल राज रिसालले 95 मत ल्याउनु भएको छ भने डाक्टर निना रेग्मी पोखरेलले 498 मत ल्याएर विजयी हुनुभएको छ। सदस्य मकवानपुर क्षेत्र नम्बर 2 मा विनयराज कार्की र विष्णु प्रसाद दाहाल प्रतिस्पर्धी रहेकोमा विष्णु प्रसाद दाहालले 340 मत ल्याउनु भएको छ भने विनयराज कार्कीले 440 मत ल्याएर विजयी हुनुभएको छ। सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 तर्फ निर्बहादुर पाखरिनले 328 मत ल्याउनु भएको छ भने विनोद थापाले 459 मत ल्याएर विजयी हुनुभएको छ। अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 तर्फ जाउँ हामी। कहीँ कति सुनेको भए पनि मैले आधिकारिक रूपमा तपाईँहरूलाई यो वाचन गरेर सुनाउँदैछु। डाक्टर अच्युतम लामिछानेले 414 मत, डाक्टर अच्युतम लामिछानेले 414 मत प्राप्त गर्नुभएको छ भने उत्सव अर्यालले 416 मत।
दर्शकवृन्द, बागमती प्रदेश अधिवेशनबाट यो दृश्य देखाइरहेका छौँ। जाउँ दर्शकवृन्द, बागमती प्रदेश फेरि हेर्नु, फेरि दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बागमती प्रदेश अधिवेशनबाट यो दृश्य देखाइरहेका छौँ र यति बेला सभापतिको लागि प्रतिस्पर्धी रहेका दुई पात्रमध्ये एकजनाले विजय प्राप्त गरिसकेका छन्।
खास गरेर संस्थापक सभापति अच्युतम लामिछानेलाई नवनिर्वाचित सभापति उत्सव अर्यालले दुई मतले पराजित गरेका छन् र 416 मत लिएर आउँदै उत्सव अर्यालले बागमती प्रदेश सभापतिको सिट सुनिश्चित गरेका छन् भने अच्युतम लामिछाने जो संस्थापक सभापति हुनुहुन्छ उहाँले 414 मत मात्र प्राप्त गर्ने अवसर भेट्नुभयो। उत्सव अर्यालको उत्सव देखाइरहेका छौँ तपाईँलाई हामीले बागमती प्रदेश अधिवेशनबाट। जुन निर्वाचनको मत परिणाम आएको छ बडो रोचक छ, प्रतिस्पर्धा निकै टक्करको भएको छ। यसमा हामीले यसले जित्यो उसले हार्यो भन्दा पनि एकदमै टफ कम्पिटिसन र एकदमै भाइचाराको हामीले माहौल पनि देख्यौँ। जसरी उत्सव अर्यालले 416 मत लिएर आएर विजय प्राप्त गरिरहँदा अच्युतम लामिछानेले 414 मत लिएर आएर दोस्रो स्थान हासिल गरिरहँदा जुन वातावरण देखिएको थियो अनाउन्समेन्ट सहित हुँदै गर्दा उहाँले अर्थात् अच्युतम लामिछानेजीले उत्सव अर्याललाई काखमै बोकेर बधाई दिनुभएको हामीले दृश्य हेरिरहेका थियौँ। त्यसर्थमा उहाँको एउटा राम्रो पोइन्ट पनि हामीले भनिराख्नुपर्ने हुन्छ। र अब हामीले चाहिँ उहाँसँग संक्षिप्त कुराकानी गर्छौँ। के भयो महाधिवेशनमा उहाँको उम्मेदवारी रहेको थियो, किन रह्यो, किन उहाँले दोहोऱ्याएर म होइन बन्छु नै भनेर आउनुभयो भन्ने कुरा चाहिँ हामीले संक्षिप्त कुराकानी गर्छौँ। अच्युतमजी, के भयो, कहाँ चाहिँ दुई मत कहाँ चाहिँ हरायो जस्तो लाग्छ?
हजुर, अब साथीभाइहरूको अनुपस्थितिको कुरा गर्ने हो भने उहाँको पनि बढ्न पनि सक्थ्यो। फेरि हामी अब मेरो यति भइदिया भए फलानु आइदिया भए भन्नुभन्दा पनि उहाँको पनि आउन बाँकी थियो होला नि, होइन? र हामी अहिले त्यतातिर जाने होइन। टोटल अङ्कमा गणितमा हिसाब गर्दा दुई मतले जित्नु भएको छ। त्यो एक मत होस् त्यो दुई मत होस्, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको छ। एकदम धेरै धेरै भित्र हृदयदेखि नै बधाई छ। र त्यसलाई मैले अब एउटा आफू चाहिँ बाहिरिँदै गर्दा र उहाँलाई चाहिँ भित्र्याउँदै गर्दाखेरि कसरी बागमती प्रदेशलाई अझ बढी सशक्त र भूमिकामय बनाउने भन्ने चिजमा चाहिँ मैले आफ्नो चाहिँ सबै चिज सहयोगहरू के के गर्न सक्छु म त्यहाँबाट चाहिँ दिन नै चाहन्छु। त्यो दुई मत कता हरायो भनेर मैले खोज्न थालेँ भने फेरि उत्सवजीलाई अथवा समग्र बागमती प्रदेशलाई मैले कसरी कमजोर बनाउने भन्नेतिर मेरो मनस्थिति जान सक्छ। त्यसकारण राष्ट्रिय स्वतन्त्र पार्टीका हरेक कोही पनि चाहिँ नेतृत्वगणहरूले हामीले त्यतातिर सोच्नु हुँदैन, पख मलाई दुई मतले हरायो भन्ने चिजतिर कतै पनि जानु हुँदैन। त्यसकारण यो राष्ट्रिय स्वतन्त्र पार्टीको समग्रमा जित भएको छ। साथीहरूले आफूले चाहिँ बुझेर जानेर आफ्नो अभिमत जाहेर गर्नुभएको छ। उहाँलाई बधाई दिँदै बाँकी रहेको सबै साथीहरू सहयोग गर्ने साथीहरू अबेरसम्म रहेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई एकदम धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन सक्नुपर्छ, दिन्छु
तपाईँले उहाँलाई काखमै बोक्नु भएको थियो, खादामा लगाइदिनु भयो होइन, यो यसले के सङ्केत गर्छ?
एकदम। यस्तो अब हिजो म आफैले उहाँ प्रदेश सदस्य भएर आउँदै गर्दाखेरि बागमती प्रदेशको प्रवक्तामा आफैले मनोनित गरेको हो। त्यसकारण उहाँले कसरी सोच्नुहुन्छ मलाई थाहा छैन। म सभापति भूमिकामा रहँदै गर्दाखेरि त्यो उहाँलाई प्रवक्ता बनाएर ल्याउँदै गर्दाखेरि आज उहाँलाई फेरि सभापतिमा देख्न पाउँदा म योभन्दा अझ बढी खुसी हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
अलिकति फरक धारबाट पनि हामीले हेरौँ यसलाई। कतिपयले चाहिँ जेनजी पुस्ता र माथिल्लो पुस्ता बिचको परिणाम पनि भनिरहेका छन् होइन।
अब
एक पक्षले चाहिँ फेरि होइन यो त रवि क्याडर र बालेन क्याडर बिचको लडाइँ पनि हो कि भनिरहेका छन्।
होइन, मबाट त्यो छैन। अब होइन, अरू कसैले हेर्छ भने छुट्टै कुरो हो।
यसलाई कसरी विश्लेषण?
मेरो आँखाले म रवि उहाँ बालेन, अनि उहाँ रवि म बालेन, यो चाहिँ मेरो आँखाले चाहिँ यो भन्दैन। अब कसैले कुनै आफ्नो तरिकाले व्याख्या गर्छ भने चाहिँ त्यो व्यक्तिगत रूपले आफूले व्याख्या गर्ने हो, त्यो छैन। त्यसमा हामीले त्यसरी हेर्नु हुँदैन। पार्टीमा फेरि यो स्थापित गर्नु हुँदैन। अझ धेरै साथीहरू चाहिँ जिम्मेवारीबाट वञ्चित अलिकति भएको साथीहरूले चाहिँ फेरि अझ केही न केही बाटो खोजेर अरूलाई तान्न खोज्ने र फलानलाई दोष लाउन खोज्ने, ऊ बालेन भएर जित्यो, ऊ रवि नभएर हार्यो, यस्तो चिजहरूको चाहिँ हामीले भाष्य सिर्जना गऱ्यौँ भने यसले त्यो अझ मेरै गल्ती हुन्छ होला। त्यो हामी त्यतातिर जानु हुँदैन एकदम प्लिज।
हस्, धन्यवाद।